अहिले चाहिँ हामीले एकदमै एट्र्याक्टिभ ट्विन्सहरूलाई भेटेको छौँ होइन त। अब उहाँलाई पनि हामी क्वेसन गर्न गइरहेको छौँ है त। ओके, हेलो, हजुरको नाम?
स्वस्तिका।
हजुरको?
सलिना।
अनि आज फुर्सदमा घुम्दै?
हजुर।
कतिचोटि आउनुभयो हजुरहरू फन पार्क?
धेरैचोटि भइसक्यो।
रमाइलो लाग्छ?
अँ।
ओके, अब म तपाईँहरूलाई चाहिँ क्वेसन गर्छु होइन, एकदम फनी क्वेसनहरू हो, ट्रिकी क्वेसन, सोचेर जवाफ दिनु होला है त। ओके, घाम चाहिँ बिहान झुल्किन्छ, जुन राति झुल्किन्छ भने मान्छे कहिले झुल्किन्छ?
जहिले।
जहिले कसरी?
मान्छे कहिले झुल्किन्छ?
मान्छे?
हजुर।
मान्छे बिहानै झुल्किन्छ।
कसरी?
अब बिउजियो भने झुल्किहाल्छ नि।
ए, बिउजिनुलाई झुल्किनु भन्नुहुन्छ तपाईँ? ल तपाईँ भन्नु त, यसको एन्सर चाहिँ यो होइन है, रङ एन्सर। ल तपाईँ सोच्नुहोस् त, कहिले झुल्किन्छ?
बिहानै झुल्किन्छ होला नि।
होइन, मिलेन। कहिले?
सधैँ।
सधैँ? होइन, झुल्किँदैन सधैँ।
कहिले झुल्किन्छ?
मान्छे झुल्किया देख्नु भएको छ? ओके, सोच्नुहोस् त, कहिले झुल्किन्छ होला?
बेमा।
बेमा?
मऱ्यो भने।
बेमा झुल्किन्छ? फर्स्ट टाइम थाहा पाएँ मैले मान्छे बेमा झुल्किन्छ। तपाईँलाई झुल्किन कतिको इच्छा छ त?
छैन।
छैन? ओके, तपाईँले के भन्नुभयो?
सपनामा।
अह, इनकरेक्ट एन्सर। सोच्नुहोस् सोच्नुहोस्।
कस्तो?
जस्तो पनि हुनसक्छ। ट्रिकी क्वेसन हो त, तपाईँले आफै जवाब दिनु पऱ्यो क्या। अब यस्तो भनेपछि तपाईँले एन्सर थाहा भइहाल्छ नि। तपाईँले दिमाग लगाइसक्नुभयो होइन, you can do it. ल भनिदिनुहोस् न त, के फरक पर्छ र? तपाईँको एन्सर सुनाइदिनुहोस् ल हामीलाई।
मान्छे चाहिँ
लुगा लगाएको बेला झुल्किन्छ नि।
हो र?
लगाएको बेला।
लुगा लगाएको बेला झुल्किन्छ मान्छे?
अनि अब कति
जे होस्, हजुरको अनुसार त हामी चाहिँ अहिले झुल्किरहेछौँ।
अनि त्यही हो।
ए ओके, त्यो चाहिँ होइन, तर यो चाहिँ राइट एन्सर होइन। हल्का दिमाग लगाइदिनुहोस्।
घाम चाहिँ बिहान, के भन्नु, घाम बिहान?
बिहान जुन
बिहान, जुन बेलुका। अनि मान्छे चाहिँ कहिले झुल्किन्छ?
मध्य समय।
मध्य समय?
मान्छे जहिले पनि झुल्किरहेको हुन्छ।
ए हो, तपाईँ त मध्य समय झुल्किनु
होइन, के भन्नु त, त्यही त भन्नु।
यो पनि एकदम सजिलो।
घाम बिहान झुल्किन्छ, जुन बेलुका झुल्किन्छ, मान्छे कहिले झुल्किन्छ? मान्छे कहिले झुल्किन्छ? मान्छे
सोच्नुहोस् सोच्नुहोस्।
बिहान उठेपछि।
होइन, कहिले झुल्किन्छ?
के हो, मान्छे राति, मान्छे कहिले
सोच्नुहोस् सोच्नुहोस्।
कहिले झुल्किन्छ?
मान्छे कहिले झुल्किन्छ खै थाहा भएन हौ।
हजुर, थाहा भएन?
ए, मच्छर, त्यो मच्छर लागेपछि झुल्किन्छ नि त मान्छेले। लामखुट्टे लागेको बेलामा।
Right answer.
मच्छर लागेको, मच्छर त यसो झुल्किँदैन त, नेट हौ, वेट, मच्छर नेट क्या, मस्किटो नेट।
मैले त्यही भन्न खोजेको।
लामखुट्टे लागेपछि झुल्किन्छ।
लामखुट्टे ल, मच्छर आएको बेलामा होइन, लामखुट्टे आएपछि झुल्किन्छ नि होइन?
ओ सिट, झुल्किन्छ अरे क्या, झुल्किन्छ, झुल्किन्छ अरे क्या, झुल्किन्छ।
म तपाईँबाट एक्सपेक्ट गरिरहेको छु है।
खै थाहा छैन के।
थाहा छैन, हल्का सोच्नुहोस् त, मान्छेले कहिले झुल्किन्छ?
खै थाहा छैन यता।
जब कि मच्छर आउँछ।
मच्छर आएपछि नै झुल्किन्छ नि होइन मान्छेले। नेक्स्ट क्वेसन चाहिँ हजुरहरूले मलाई रियाक्ट गरेर देखाउनु पर्छ है त, क्यामेरामा हेरेर है त। ओके, if तपाईँहरू लाटी हुनुभयो भए चाहिँ होइन, तपाईँहरूले कसरी I love you भन्नुहुन्थ्यो होला?
I love you.
That was so nice. Okay, ल।
I love you.
हजुर। Oh, that was nice. So sweet of you, है त। Okay, that was nice. तपाईँ? हजुर। Oh, so cute. अनि तपाईँ चाहिँ रियाक्टै गर्नुहुन्न थियो कि क्या?
Thug life. I love you.
त्यसरी त यसो यसो गर्दा त गना भन्दा नि त अनि।
अनि थाहा भइहाल्छ नि I love you भनेर।
त्यसरी कसरी अब कुनै पनि केटीलाई तपाईँले यसो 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 गर्नुभयो भने त अनि तपाईँले काउन्ट गरेर भन्दा त फर्किहाल्छ नि त्यो केटी त।
अनि इसारा गरे भइहाल्छ नि।
इसारा गरेर कसरी भन्नुहुन्छ ल भन्नुहोस् त।
अनि एक भने आई भयो, लभ भने यो।
ल उसले बाइचान्स त्यस्तो बुझेन अरे।
नबुझ्यो भने
हल्का म भित्रदेखि फिलिङ्स ल्याएर रियाक्ट गरिदिनुहोस् न।
आँखा झिम्काउँथे नि।
आँखा झिम्कायो भने त चप्पल हानिहाल्छ नि कहाँ भाइ पनि। आँखा झिम्कायो भने त अनि कुटिहाल्छ नि सिधै। ल तपाईँ गरिदिनुहोस् त, कसरी I love you भन्नु।
पहिला बोलाउने।
लाटो। यसरी यसरी।
बोलाउने अनि
I love you भनिदिने।
अब तपाईँ बोल्न सक्नुहुन्न, त्यहाँ छ प्रब्लम।
बोलाउने मात्र,
अब बोल्नै सक्नुहुन्न, कसरी बोलाउनुहुन्छ तपाईँ?
बोलाएर हक गर्ने नि,
ल सिधै I love you नभनिकन हक गरिदिने।
अनि उसले बुझिहाल्छ नि।
अहिलेको जेनेरेसन एकदमै फास्ट। ल होइन, अब रियाक्ट गर्नुहोस् न, कसरी I love you भन्नुहुन्छ होला? एउटा एकचोटि रियाक्ट गरेर देखाइदिनुहोस् न।
I love you भन्ने, गाली गरेपछि सरी भन्ने।
लाइक यसरी अब इसाराले हुनसक्छ नि, इसाराले रियाक्ट गर्नु सक्नुहुन्छ नि तपाईँहरू।
म त त्यही इसाराले गर्थेँ होला।
तपाईँ कुन इसाराले भन्नु?
आँखा चम्काउने।
तपाईँको चाहिँ यो जुनीमा ल पला जस्तो लागेन मलाई।
पुरा।
गर्न सक्नुहुन्छ? अब सधैँ हामीसँग पेन्सिल अनि पेपर त हुँदैन नि त होइन। अब तपाईँले अब रियाक्ट गर्नु पर्यो क्या, सडनली रियाक्ट गर्नु पर्यो, कसरी गर्नुहुन्छ?
ल है, कसरी गर्छ?
जस्तै अब हावभावले हुनसक्छ।
कस्तो क्या?
एकदमै अमेजिङ। त्यसरी भन्नुभयो भने त जसले पनि आज भनिदिन्छ।
I love you.
That was so nice.
हुन्छ नि त, अब लेखेर नि हुन्छ, सोभी हेरेर नि हुन्छ।
लेख्ने अनि लेखेर होइन, यहाँ चाहिँ रियाक्ट गरेर देखाउनु पऱ्यो। अब तपाईँसँग जहिले पनि पेन पेपर हुन्छ भने त छैन होइन। अब तपाईँले कसरी के अरे देखाउनुहुन्छ?
अनि
एकदमै राम्रोसँग त्यसरी बुझ्छ त मान्छेले, फेरि के काउन्ट गरेर होला भनेर अलमल्ल पऱ्यो भने चाहिँ के गर्ने नि?
के भन्ने? यसो बुझ्न अब बुझ्न अब सकिन्छ होला, तर है प्रायः अब त्यस्तो बुझिन्छ नि त।
अनि होइन, अरू कुनै तरिका?
अरू कुनै तरिका अब हेरेर
फिल्महरूमा धेरै देख्नुहुन्छ नि होइन, त्यस्तो I love you भनेको इसारामा यसो सोचेर गरिदिनुहोस् त ल।
I love you.
Okay,
त्यस्तो होला नि त, यस्तो मैले उसलाई अब त्यस्तो पनि हुनसक्छ नि त।
अब बोल्न सक्नुहुन्न, मैले उसलाई भन्नु
अनि मतलब यस्तो यस्तो भाषाले के साङ्केतिक के
साङ्केतिक भाषा हो। अब कसरी त्यो रियाक्ट गरेर देखाइदिनुहोस् न हामीलाई।
यस्तो you
Okay, nice.